गङ्गापुर चोक भनिन्छ। यो काठमाडौँको चक्रपति एरियामा पर्दछ, जुन काठमाडौँको मध्य नजर तपाईँको महानगरपालिकामा छ। यो पनि त्यति मात्र नभइकन यो रिङ रोड हेर्नुहोस्, यो रिङ रोडको चित्र कस्तो छ। कृपया म तपाईँहरूलाई के भन्न चाहन्छु भने यस्ता भिडियोहरू तपाईँहरूले सेयर पनि नगरिदिनु होला र सब्सक्राइब पनि नगरिदिनु होला, किनकि आजसम्म जति पनि देश बिग्रेको छ हामी जनताले नै बिगारेका छौँ क्या। यस्ता विभिन्न 4 वर्ष हामी गाली गर्छौँ, त्यही भ्रष्टाचारी नेता भन्छौँ, गाली गर्छौँ, तर अन्त्यमा आएर त्यही नेताहरूलाई चाहिँ हामीले भोट दिने काम गर्छौँ र फेरि पटक पटक त्यही व्यक्तिहरूलाई जिताउँछौँ जसलाई बारम्बार हामीले चाहिँ भ्रष्टाचारी, अत्याचारी, मुदई, के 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 नाना थरी भनेर गाली गरिराखेको हुन्छ। अन्त्यमा त्यस्तै व्यक्तिहरूलाई चाहिँ जिस्काउँछौँ। यो सामाकोशी चोक हो, हेर्नुहोस् यो सामाकोशी चोकको गति कस्तो छ। साउनको महिना र रिङ रोड, रिङ रोडको अस्तव्यस्तता कसरी भयो भने यही कारणहरूले हो। के यो काठमाडौँ भन्न सुहाउँछ? आज कुनै यो तपाईँको एउटा गाउँको बाटो पनि यस्तो छैन, योभन्दा पनि बेहालत काठमाडौँ रिङ रोडको छ, जुन तपाईँहरूलाई मैले प्रत्यक्ष देखाइराखेको छु भने यतापट्टि सानो रोड छ जहाँ चाहिँ अस्तव्यस्त बसहरू छ। यही रोड चाहिँ तपाईँको अलिकति माथि गएर बल्खुभन्दा माथितिर लगनखेलसम्म हेर्ने हो भने अत्यन्तै राम्रो र हाइवे छ भने यो वर्षौँ भइसक्यो यति रोडहरू बनेका छैन। र फेरि कुनै गर्ने योग्य व्यक्तिहरूलाई चाहिँ हामीले गाली गर्ने, सरकारले यस्ता व्यक्तिहरूलाई काम गर्न नदिने विविध कामहरू गरिराखेका हुन्छौँ। किन गरिराखेका हुन्छौँ भने चाहिँ भ्रष्टाचारको रोकथाम नहोस् भन्नका लागि। जस्तै उदाहरणका लागि बालेनज्यूले चाहिँ केही महिना अगाडि सहरी स्थानीय तथा सहरी विकास मन्त्रीको घर अगाडि गएर चाहिँ निवास अगाडि गएर फोहोर हाल्नु, फोहोर हाल्नुको कारण पनि यही थियो कि रिङ रोडको धुलोले काठमाडौँ सहरलाई अस्तव्यस्तता बनायो। साँच्ची नै भन्दा त्यहाँ नजिकै त्यहाँ ट्राफिक, एउटा ट्राफिक हाम्रो नेपाली दाजुभाइ ट्राफिक प्रहरी हुनुहुन्छ, उहाँको स्वास्थ्यलाई नै विचार गर्नु भने अन्य मान्छे गाउँमा बस्ने मान्छेहरू 10 वर्ष बाँच्छन् भने उहाँ 10 वर्ष छिटो मर्नुहुन्छ, किनकि यो धुलो धुवाँ र चापले। त्यति मात्र नभइकन अहिले सुनसान यो दिन मध्य दिनमा पनि यतिको जाम छ। किन जाम छ भने यो साँघुरो बाटो हेर्नुहोस्, यो साँघुरो बाटो मात्रै दुई लाइनको हाइवे छ, त्यो पनि हिलै हिलो। यो हिलामेले गर्दा एक साइडमा गाडीहरू हिँड्न सकेको छैन भने सानो रोडबाट गाडी हिँड्दा अवश्य जाम हुन्छ। त्यहाँ त्यत्तिकै भेटरहरू बसिरहेको छ नि। त्यहाँ यति ठुलो मैदान रोड छ जुन चाहिँ तपाईँको सरकारले चाहिँ थोरै बजेटमा बनाउन सक्ने बनाएको छैन भने यहाँ सानो गल्ली आफै जनसमुदायहरूले फेरि सानो गल्ली बनाउनु भएको छ, यो गल्ली चाहिँ मजाले राम्रैसँग चलिराखेको छ। यसरी नै हाम्रो देशका ढुकुटीहरू रित्तिराखेका छन्, तर पनि हामीले जय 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 भनेको छौँ। कुनै भ्रष्टाचारीको विरुद्ध बोल्यो भने तुरुन्तै साइबरबाट फोन आउँछ, यो भिडियो हटाउनुहोस्, यो भिडियो हटाउनुहोस्, यो गर्नुहोस्, उ गर्नुहोस्। के हाम्रो देश अब यसरी नै चल्ने हो त? वास्तविक यही हो त? अब हाम्रो देशको पनि नक्सा नफेरिने हो त? सधैँभर नेपाली जनताले कर तिर्ने, धुलो मुलो खाने, अनि स्वास्थ्य न स्वास्थ्यको उपचार छ न शिक्षा छ। संविधानको पहिलो अङ्गमा लेख्छ स्वास्थ्य शिक्षा सुनिश्चितता गरिन्छ भनेर, तर कहाँ छ यो देशमा स्वास्थ्य र शिक्षाको सुनिश्चितता? तपाईँ आफै भन्नुहोस्। हेर्नुहोस्, यहाँ म केही छिन तपाईँहरूलाई देखाउँदैछु, तर प्लिज भन्दैछु है, यस्ता भिडियोहरू तपाईँले सब्सक्राइब नगरिदिनु होला, सेयर नगरिदिनु होला। हेर्नुहोस् यहाँ कसरी बसिरहेको छ, केही दृश्यहरू म देखाइराखेको छु। भनिन्छ कि तस्बिर आफै बोल्छ भने यो तस्बिर तपाईँ आफै हेर्नुहोस् है त। यही हो सामाकोशी चोक। यहाँ चाहिँ यत्रो ठुलो भवन बनाएको छ, तर रोडको गति हेर्नुहोस् त, के भवन अनुसारको रोड छ? यहाँ कति दाजुभाइहरू चिप्लेर लड्छन् भने गाडीहरूको कति धेरै खर्च हुन्छ। तपाईँको इन्डियामा 10 वर्ष चल्ने गाडी नेपालमा 2 वर्ष चल्दैन। यहाँ चाहिँ यसरी चाहिँ गाडी यस्तो बाटोहरू सरल बनायो भने फेरि पाट पूर्जा त नेपालमा बन्दैन, इन्डियाबाट ल्याउने हो, इन्डियाको विकास हुँदैन। त्यसैले चाहिँ यस्ता गरिन सकिँदैन, किनभने यो देश भ्रष्ट।
भ्रष्ट शासकहरूले चलाएको देश भयो र हामी भ्रष्ट शासक भन्दा पनि हामी नै भ्रष्ट छौँ, किनभने यो शासकलाई जिताउने त हामी नै हो नि। तपाईँ हामीले भोट दिएर त यिनीहरूले चाहिँ मजाले नोट कमाएर चयन गरिराखेका। यदि तपाईँहरू भोट नदिने र हत्या र अन्य अत्याचारको विरुद्धमा लड्ने हो भने आज यो देश यो हुने थिएन। तपाईँ आफै हेर्नुहोस्, तस्बिर आफै बोल्छ है दर्शकवृन्द, म केही भन्दिनँ, तपाईँ तस्बिर आफै बोल्छ। यो बस पाको सामाकोशी गङ्गापुर हुँदै महाराजगञ्ज चक्रपथ बसन्धरा जाने बाटो हो दर्शकवृन्द, आरामले हेर्नु होला। यो देशको स्थिति यो बनाउनेमा पनि हामी नागरिकै गैर जिम्मेवारी छौँ। यदि हामी नागरिक सक्षम हुन्थ्यौँ र यस्ता व्यक्तिहरूलाई बारम्बार नचुनिने हो भने र यस्ता व्यक्तिहरूले बोलेको ठाउँमा ताली बजाउने नबजाउने हो भने, मासु र भात खाएर भोट नहाल्ने हो भने यो देश यो हुने थिएन, पक्कै पनि हुने थिएन। किनकि हाम्रो छिमेकी देश हेर्नुहोस्, भुटान हेर्नुहोस्, भुटानको हालत के भएको छ, भर्खरै बङ्गलादेशमा के भयो र हामी किन मौन छौँ? हामी मौन हुनुको कारण किनकि हामी अत्याचारी, दमनकारी, भ्रष्टाचारी। ए बाबा, दिनमा 40वटा ट्याब्लेट खाएर चाहिँ आफै अस्वस्थ भएका व्यक्तिहरूले देश चाहिँ स्वास्थ्य रूपले चलाउँछ भनेर विश्वास गर्ने तपाईँ हामी जस्तो मूर्ख प्राणी अरू यो संसारमा को छौँ होला? तर पनि हामी नेपाली हौँ, नेपाली भएकोमा गर्व गर्छौँ, होइन र दर्शकवृन्द? केही चित्रहरू फेरि पनि हेर्दै जाउँ। यो साउनमा धान रोप्ने खेत हो कि म गाडी गुड्ने रोड हो, तर मैले छुट्याउन सकिनँ दर्शकवृन्द। यो छुट्याउने कर्तव्य तपाईँहरूकै, प्लिज। यही हो काठमाडौँको रिङ रोड है, काठमाडौँको रिङ रोडको दृश्य देखाइराखेको छु मैले तपाईँहरूलाई, अन्त कहीँ पनि होइन। नेपालको राजधानी काठमाडौँ, काठमाडौँभित्रको सबैभन्दा राम्रो road ring road, Chakrapath ring road जाने दृश्य हेर्नुहोस्।